चाहिँ महत्त्व त्यसको त ऊ त केही छैन, तिनीहरूले उपलब्धि गर्नु त केही छैन, रोजगार यहाँ छैन यो देशमा, के गर्ने त भन्दाखेरि मैले बुझाएअनुसार अहिले यिनीहरूलाई चाहिँ बेरोजगार चाहिँ बाहिर विदेश पलायन, कोरिया जाऊ, जापान जाऊ, चिन जाऊ, रुस जाऊ, मलेसिया जाऊ, बाँच्छ छन्, रुपियाँ ल्याइकन आउँछन्, मर्छन् चाहिँ दुनियाँका छोरा मर्छन्। यो देशको पोलिसी भनेको यस्तो प्रकारको छ। देशैमा मरेपछि चाहिँ दुनियाँ मर्छ, बाँच्छ छन्, पैसा कमाइ ल्याउँछन्, फेरि त्यो राजस्व सङ्कलन गर्ने, फेरि आफूले खाने, यो माध्यम तिनीहरू हो। यो देशै बचाउने स्थिति पनि छैन। यो चाहिँ विदेशमा भोलि यो नेपाल देश रहने भन्ने पनि अब त्यस्तो किसिमको पनि लाग्दैन। यस्ता किसिमका कार्यकर्ता यस्तै जन्मिए भने, यस्तै काम गरे भनेपछि अहिले चाहिँ युवाहरू जति विदेश पलायन छन्, यहाँ चाहिँ माथि अब बुढा केटाकेटीलाई स्कुल पढाउने, घरमा को छन्? बुढा र बुढी। अब बुढाबुढीले के गर्ने, कसरी खाने? यो देशको स्थिति नै त्यही छ, धनीको धनी, गरिबको गरिब। त्यस्तो चाहिँ सबैलाई उत्थान गर्ने र यो देशलाई बनाउने भन्ने त्यस्तो किसिमको नेता यहाँ जन्मेको छैन। यहाँ युवाहरूले सचेत हुनुपर्छ। अब यस्तै यही ढर्रामा हामीले जानु हुँदैन, सबैले खानु पर्यो, सबैले शिक्षा दीक्षा हासिल गर्ने, सन्तति बनाउने, आफ्ना छोराहरू बनाउने जस्तै छन् अहिले ठुल्ठुला ठुला बडाहरू विदेश ब्याङ्क ब्यालेन्स छन्, विदेश पढाउँछन् उनीहरूले राम्रो राम्रो ठाउँमा, उनीहरू उपचार गर्न फेरि राम्रै ठाउँमा गएका हुन्छन्। अब यहाँ सर्वसाधारणले त यहीँ अब बाहिरभन्दा त खाना लाउनु समस्या हल हुने मान्छेलाई खोइ यहाँ उपचार अहिले सामान्य भर्खर भर्खर त अब सुरुवात त हुँदैछ, एकैचोटि भन्ने कुरा भएन। केही परिवर्तन पनि अहिले केही पनि भएको छैन भन्ने कुरो भएन, तर पहिलेका भन्दा अहिले धेरै छन्। तर यसमा अझै पनि वास्तविक पुरानै ढर्रामा जो गए राजाका पालामा पनि एउटा भन्ने आउँछ, कहिलेकाहीँ सुन्छु, राजाले पनि कर्म ढङ्गले पहिला चाहिँ आफ्नै कुर्सीमा बसेको एकैचोटि त कुर्सी पर खाली गर भन्नु त गाह्रो पर्छ। त्यसकारण वीरेन्द्र र सरकारले पनि आफ्नो चाहिँ बहुदलको अधिकार कर्म ढङ्गले यिनीहरूका अब जनता बुझे जाने, अब यिनीहरू पुरानै ढर्रामा हामी ढल्नु भएन, अब यिनीहरूको अधिकारलाई पनि कर्म ढङ्गले छोड्नु पर्यो भन्ने एउटा स्थिति राखे उनले, छोडेका थिए। वास्तविक विदेशीको सहाराले गर्दा राजाले पनि एउटा भरम हामीलाई फैलाए सर्वसाधारणलाई मेरो सोचमा। तर यो वीरेन्द्रलाई हत्या गराउने पनि एउटा यो विदेशी मुलुकले को सहारामा वीरेन्द्रको चाहिँ हत्या भयो देशमा। र छैन अझ यहाँको तपाईँ त यहाँ देशको युवाहरूलाई के भन्ने भन्दाखेरि युवाहरू अरू विदेश पलायन, अब शिक्षा त पढ्नु पऱ्यो लेख्नु पऱ्यो भन्ने जस्तै आयो माथिबाट पढा लेखा शैली। अहिले हाम्रो पहाडतिर त सप्तरीबाट जान्थे शिक्षकहरू पढाउनुको लागि, पहिले थिएन। अहिले एसएलसी आइए बिए गरेका प्रत्येक घरमा छन्, तर छन् त पढ्नु शिक्षा त चाहिँ हासिल अलिअलि गरे र त्यसको चाहिँ महत्त्व त्यसको त ऊ त केही छैन, तिनीहरूले उपलब्धि गर्नु त केही छैन, रोजगार यहाँ छैन यो देशमा, के गर्ने त भन्दाखेरि मैले बुझाएअनुसार अहिले यिनीहरूलाई चाहिँ बेरोजगार चाहिँ बाहिर विदेश पलायन, कोरिया जाऊ, जापान जाऊ, चिन जाऊ, रुस जाऊ, मलेसिया जाऊ, बाँच्छ छन्, रुपियाँ ल्याइकन आउँछन्, मर्छन् चाहिँ दुनियाँका छोरा मर्छन्। यो देशको पोलिसी भनेको यस्तो प्रकारको छ। देशैमा मरेपछि चाहिँ दुनियाँ मर्छ, बाँच्छ छन्, पैसा कमाइ ल्याउँछन्, फेरि त्यो राजस्व सङ्कलन गर्ने, फेरि आफूले खाने, यो माध्यम तिनीहरू हो। भने यस्तो प्रकारको यो देशमा छ। हाम्रो देशमा राम्रो कार्यकर्ता यहाँ पछाडिका युवाहरूले बुझ्नुपर्छ। यसै किसिमले हाम्रो यो देश रहनेवालै छैन। हाम्रा नदीनाला नेपालमा के छैन, हाम्रो पहाडमा के छैन, कुन चिज छैन, जलस्रोत छ, नदीनालाहरू तमाम छन्, हामी जडीबुटी हामीसँग तमाम छ, यहाँ खानीहरू छन्, सुन चाँदी के अरे फलाम खानी हामी एउटा गाग्रो हाम्रो जौचौड भन्ने ठाउँमा तामाको गाग्री हामीले बनाएका हाम्रो घरमै हामीले देखेका छौँ, घरमा राखेका छन्। तामा खानी छन्, यहाँ चाहिँ काइनेटहरू यहाँ लिएर कैयौँ मानिसहरूले बनाइसकेका छन्। काइनेट हामीसँग छ। पेट्रोल अहिले चाहिँ उत्खनन गर्ने यहाँ विशेषज्ञ छैन, चिनबाट आएर चाहिँ हाम्रो यहाँ श्रेष्ठानमा त चाहिँ पेट्रोल पम्प चुप्रा त्यहाँ निकाल्दैछन्, त्यहाँ कतिको गहिराइमा गएर निकाल्ने त्यसो विशेषज्ञ छैन यहाँ हाम्रो, कल कारखाना छैनन्, फ्याक्ट्री छैनन्, विदेश प्लान गरिरहेको छ। विदेशी भन्दा हामी स्वदेशमा यहाँ उत्पादन कल कारखाना एउटा त्यसका फ्याक्ट्रीहरू राम्रा राम्रा खोलिदिएपछि बाहिर विदेशी नै पर्छन् होला। अहिले चाहिँ युवाहरू जति विदेश पलायन छन्, यहाँ चाहिँ माथि अब बुढा केटाकेटीलाई स्कुल पढाउने, घरमा को छन्? बुढा र बुढी। अब बुढाबुढीले के गर्ने, कसरी खाने? यो देशको स्थिति नै त्यही छ, धनीको धनी, गरिबको गरिब। त्यस्तो चाहिँ सबैलाई उत्थान गर्ने र यो देशलाई बनाउने भन्ने त्यस्तो किसिमको नेता यहाँ जन्मेको छैन।
यहाँ युवाहरूले सचेत हुनुपर्छ। अब यस्तै यही ढर्रामा हामीले जानु हुँदैन। सबैले खानु पर्यो, सबैले शिक्षा दीक्षा हासिल गर्नु पर्यो, सबै हुनु पर्यो। त्यस्तो किसिमको बाबुलाई म भन्नु हुँदैन, हामी हको अक्षर प्रयोग गर्नुपर्छ। म भन्ने चिज आफू मात्रै हो। ह भन्दाखेरि सबै समाजको हितको कुरो हुन्छ। ह भन्ने शब्दले हामीले प्रयोग गर्न सिक्नुपर्छ। म चाहिँ भन्यो भने त्यो चाहिँ प्रगति हुन सक्ने छैन मेरो विचारमा। तिमीहरू त्यस्तै किसिमको तिमीहरूको मन भावना बनोस्, त्यस्तै विचार होस्, सही राम्रो काम गर्नु, नराम्रो कामतिर नलाग्नु, कसैसँग घमण्ड पनि लिनु हुँदैन। मूर्ख घमण्डी छ भने पनि त्यो आफू साइडतिर लागेपछि फरक पर्दैन। त्यसैमा को भन्दा को कम भनेपछि टक दियो भने त्यहाँ चाहिँ मुकाबिला हुन्छ कि मार्ने र मर्ने काम आउँछ। त्यस्ता कामहरू गर्नु हुँदैन भन्दै अब म चाहिँ मेरो अब छोटो भनाइलाई यहीँ टुङ्ग्याउँछु। अब तिमीहरू चाहिँ यो देशका चाहिँ एउटा कर्णधार तिमी जस्ता युवाहरू सबै ठाउँमा हुनु पऱ्यो। आफू मात्र एकजना भएर भएन, सबैलाई सिकाउनु, राम्रो कुरा सबैलाई भन्नु पऱ्यो, सबैलाई यतातिर लागौँ, यो गरौँ भन्नु पऱ्यो, नराम्रा कुरालाई छोड्नु पऱ्यो, अरूसँग पनि सहयोग समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। एउटाले चाहिँ भनेर हुने आलो छैन, एकजनालाई त दबाएर चाहिँ तल राखिदिनु, त्यो समाज सबैले भन्नु पऱ्यो, ठाउँ ठाउँबाट कराउनु पऱ्यो, तर यो देशमा शान्ति हुनेछ। नत्र भने यो देशको हाम्रो यो देशै नेपाल देशै पनि नरहन सम्भव पनि हुन्छ। यो दुई भारत र चिनको बिचको एउटा ढुङ्गाको तरुल जस्तै हाम्रो देश सानो एउटा टुक्रा हो। यहाँ चाहिँ विभिन्न खालले गर्दाखेरि यो देशै बचाउने स्थिति पनि छैन। यो चाहिँ विदेशमा भोलि यो नेपाल देश रहने भन्ने पनि अब त्यस्तो किसिमको पनि लाग्दैन। यस्ता किसिमका कार्यकर्ता यस्तै जन्मिए भने, यस्तै काम गरे भनेपछि यस्तै हो।
अब चाहिँ उहाँले सबै कुराहरू भनिराख्नु भएको छ, धेरै राम्रा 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 कुराहरू गर्नुभएको छ है।
मेरो चाहिँ अब ठिक छ, अब धेरै बोल्नु पनि हुँदैन, योलाई चाहिँ धेरै।
अब देशको कुराहरू गर्दाखेरि हाम्रो देश रहँदैन, सबै युवाहरू एकजुट रहनुपर्छ, एकजुट भएर देशको लागि सोच्ने कोही पनि छैन, समावेशीकरण सबैले समान ढङ्गले अगाडि बढाइराख्नुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ। र अहिलेसम्म हजुरहरूले यो भिडियोलाई हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।